तपाईँ घर छाडेर जाने बेलामा चाहिँ झगडा परेर जानुभयो कि यत्तिकै हिँडिदिनु भयो?
छोराछोरी छ, तिम्रो माया नभए पनि मेरो छोराछोरी माया, मेरो छोराछोरीको मायाले गर्दा भए पनि म बस्नुपर्छ, त्यस्तो म त्यस्तो बाटोमा लाग्ने नै होइन र हिँड्न पनि सक्दिनँ भनेर बारम्बार मैले उसलाई पनि जानकारी गरेर आएकै थिएँ।
सम्पत्तिमा कमी त भए तापनि मायामा भित्रभित्र रिस भए तापनि फोनमा अहिले कहिलेकाहीँ गाली गरे तापनि
बुढोले बुढीलाई कुरा सेयर गरेन, मैले बुढोलाई कुरा गरिनँ, सेयर गरिनँ भने कसरी घर जम हुन्छ, कसरी घर व्यवहार हुन्छ र कसरी बच्चाहरूको भविष्य बनाउने के?
बाउ नहुँदा बरु छोराछोरीले धेरै सहल उसमा सबै आफन्त मान्छेहरूकोदेखि पनि माया पाउँछ। तर आमा नहुँदाको पीडा के हुन्छ भने हेर यति सानो नानी बाबुलाई छोडेर कहाँ गएको होला के होला, सबैले दुनियाँले हेप्छ पिट्छ गाली गर्ने हुन्छ होइन। अब किन आमाले जतिको स्याहार्न सकिँदैन बाउले। तर अब उसले भन्छ बस्दिनँ भन्छ, त्यही पनि के भन्छु भने म चाहिँ होइन बच्चाहरूको लागि पनि हामी मिलेर बसौँ, बच्चाहरूको मुख हेरेर, किनभने बच्चाहरू यस्तो रोइरहेका छन् आमा बुबाको पीडा देखेर।
त्यो छोरा मान्छेको मलाई आवश्यकतै छैन, छोरा मान्छे नभई हुँदैन भन्ने पनि मलाई छैन। हो, मलाई पनि थाहा छ, देखेको पनि छु। अब छोरा मान्छे होइन, एक्लै छोरी मान्छे बस्दाखेरि अलिकति गाह्रो हुन्छ।
हो, तपाईँलाई तपाईँको श्रीमान, तपाईँलाई तपाईँको श्रीमानको वास्ता नहोला, तपाईँको श्रीमानको तपाईँलाई जरुरी नहोला, तर बच्चा बच्चीलाई आमा बुबा दुवै जरुरी छ होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई जिन्दगी?
छोरा मान्छेसँग मात्रै बोल्ने होइन नि त, छोरी मान्छेसँग पनि बोल्छु नि म। तर छोरी मान्छेसँग बोल्दा पनि शङ्का किन गर्नु के? के अरे गल्तीहरू सुधार्छु म, तिमीले भनेको मान्छु, आइन्दाबाट यस्तो गर्दिनँ भन्ने मलाई यो फिटिकै विश्वासै छैन। र पहिला पनि यस्तो कुरा कति भएको हो।
उनीहरूले पढ्दा लेख्दा तपाईँको याद आउँछ, बाउको याद आउँछ होइन, बाबा मम्मीको दुवैको माया उनीहरूलाई चाहिन्छ नि होइन, चाहिँदैन भन्नुहोस् त? तपाईँको कोख चाहिन्छ भनेपछि बाबाले गरेको त्यो काम, बाबाले कमाएको त्यो पैसा उनीहरूलाई चाहिँदैन र? चाहिन्छ नि होइन? तपाईँलाई कसैले उकास्या छ यो कुराहरू गर, त्यो त श्रीमानसँग छुट्याल, बच्चा बच्ची जेसुकै हुन् भनेर तपाईँलाई कसैले केही भनेको छ?
चाहे सपोर्ट चाहे नै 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 मलाई त्यस्तो
कमाएको पैसा र खाजा खायो भन्दा उब्रेको पैसा ल्याएर उसकै हातमा दिने गरेको छु मैले होइन। यसो गर है उस्तो गर है भने उसले भन्छ।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको थानकोटमा छौँ र थानकोटबाट हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ। अन्ततः हामीले सरिता राई जो बेपत्ता भएकी थिइन् उनीको सिङ्गल अन्तर्वार्ता पनि तपाईँहरूको माझमा सार्वजनिक गऱ्यौँ र हामीले त्यो अन्तर्वार्तामा दुवैजनालाई सँगै राखेर घरमा गएर सँगै कुराकानी गर्छौँ भनेर पनि बाचा गरेका थियौँ। र यति बेला हामीसँग कुराकानीका लागि सरिताको श्रीमान, सरिता र उहाँहरूका दुईजना छोराछोरी हुनुहुन्छ। यति बेला सरिताले त्यहाँनिर श्रीमानसँग छुट्टिन्छु भन्ने कुराहरू पनि गर्नुभएको छ, विभिन्न यातनाहरू दिएका कुराहरू पनि गर्नुभएको छ र सरिताले आफू बालाजु गएर बसेको, आफू कोहीसँग पनि केटासँग नलागेको भनेर हामीसँग भनिरहनु भएको छ। र उहाँको श्रीमानले पहिलेको अन्तर्वार्तामा भने कहीँ कतै श्रीमती कसैसँग गइन् कि भनेर शङ्का भने गर्नुभएको थियो र सरिताले पहिलेदेखि नै शङ्का गर्ने गरेको पनि हामीसँग गुनासो पोख्नु भएको थियो। के हो वास्तविकता त्यही बुझ्नका लागि हामी उहाँहरू दुवैजनासँग कुराकानी गर्दैछौँ। के निष्कर्ष आउँछ, के के हुन्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला। दाइ, सरिता घर आउनु भएको छ हिजो है, कसरी आउनुभयो घर?
उहाँ चाहिँ उहाँले नै कन्ट्याक्ट गरेर ऊ चाहिँ के गर्नुहुँदैछ भनेर भन्दा म चाहिँ रुममै छु भने, काममा छु भने होइन। अनि म कहाँ हुनुहुन्छ, म आउँदैछु भनेर उसैले कन्ट्याक्ट गरेको। अनि कन्ट्याक्ट गरेपछि आयो। तर अहिले आएर चाहिँ ऊ अब के भन्छ भने म तँसँग बस्नु सक्दिनँ, तैँले नराम्रो व्यवहार देखाइस्, मैले भनेको मानिनस् भनेर भन्छ होइन। तर मैले यस्तो नराम्रो व्यवहार चाहिँ आजसम्म देखाए जस्तो लाग्दैन। सकि नसकी अझ बिरामी हुँदाको कुरा निकाल अघि मेरो श्रीमतीले सरिताले होइन, बिरामी हुँदाको उसमा क्षणमा काममा जान्थ्यो हो आउँथ्यो, तर हल्का फोनहरू चाहिँ बिजी हुन्थ्यो। अब आफ्नो श्रीमतीलाई फोन बिजी भएपछि त अलिकति त डर हुन्छ होइन। तर मैले त्यस्तो नराम्रो नबिग्रियोस् भनेर चाहिँ उसलाई मैले किन बिजी, कोसँग बोलेको भनेर सोध्ने गर्थेँ र काममा जान्थ्यो आउँथ्यो। ल म अब काम गर्ने मान्छे, मलाई पनि थाहा छ काम गर्नेको कुन काम गर्दा कस्तो, कुन ढिलो काम हुन्छ, कुन छिटो काम हुन्छ भनेर मलाई नि सबै कुरा थाहा छ। तर उसले अब अहिले भनिहाल्यो काठमाडौँ आउँदाखेरि बेल्चा भन्ने कुरो मलाई छोएको पनि थिएन, मलाई थाहा पनि थिएन भनेर थाहा थिएन। तर बाइचान्स म काठमाडौँ आएको सालै म बिरामी भइदिएँ, आएको 1-1.5 महिना पछाडि बिरामी भइदिएँ। आएपछि अनि त्यसपछि उसलाई पीडा भयो, दुःख भयो, नभएको काम गर्नु पऱ्यो उसले, दुःख पीडा भयो जे भयो होइन।
तर अब
त्यो त श्रीमान बिरामी भएपछि श्रीमतीले हेर्ने र श्रीमती बिरामी भएपछि श्रीमानले हेर्ने, त्यो त हुनु गर्नु पऱ्यो नि त्यो त होइन। तपाईँलाई दुःख परेको छ, तपाईँले गर्न सक्नु भएको छैन भने श्रीमतीले गर्नु परेन, त्यो दुःख सम्झेर भयो त। अब श्रीमानलाई दुःख पर्यो, बालबच्चालाई हेर्नु पर्यो, दुःख गर्नु परेको छ भनेर त्यो श्रीमानसँगै छुट्टिन्छु भनेर चाहिँ सुख पाइन्छ?
दुःख त हुन्छ सर होइन, जसलाई पनि। तर अब ऊ बिरामी हुँदाखेरि मैले सहयोग गर्नुपर्ने मेरो कर्तव्य हो नि त, किनभने ऊ मेरो श्रीमान हो र म बिरामी हुँदाखेरि उसले हेर्नुपर्ने उसको बाध्यता कर्तव्य। तर हेर्नु अब बिरामी भयो, अब बाई चान्स अब ऊ म बिरामी भएँ होइन, ऊ काममा गएको छ, अब बेलुका ऊ घरमा आएर के म झगडा गरौँ, यो कुरा कस्तो हुन्छ? सोच्दै नसोचेको कुरा यस्तो हुन्छ कि अब म बिरामी भएँ रे, उहाँ काममा जानुभयो, म अब कहाँ को केटीसँग लागेर हिँडिस्, त्यो अब ऊ रुममा आउने बित्तिकै म झगडा गर्ने सुरु गर्ने हो भने कसरी घर जम हुन्छ?
तपाईँले जहिले केटा कुरा गरेर उहाँलाई यातना दिनुभएको हो?
त्यस्तो शङ्का धेरै धेरै शङ्का गरेर चाहिँ मलाई अलिकति उ भएको हो के सर।
त्यस्तो छैन, त्यस्तो भनेकै छैन मैले। कुन चाहिँ केटासँग बोल्दैछस् भन्दा मैले मात्र बोल्ने गर्छु। फोन हुने त अब भइहाल्छ होइन। अनलाइन मार्फत कुरा हुँदाखेरि कोसँग बोलेको भन्दाखेरि दाईहरूसँग भाइहरूसँग, मेरो अगाडि नै अस्ति पनि मैले यो भिडियोमा सबै जानकारी गराएँ, मेरो अगाडि नै बोल्ने हो। को मैले सोध्ने गर्छु, म मेरो एउटा मात्रै उसलाई चाहिँ नराम्रो हो भने अनि म्यासेज पनि पढेर सुनाउने उसले।
म्यासेज पनि म लेखेर उहाँलाई सुनाउँछु कि यस्तो यस्तो मैले लेखेँ हो भनेर पढेर सुनाउँछु।
अस्ति मैले यो भिडियो पनि अस्ति मैले गरि नै हालेँ, सुनाइहालेँ र सबै अब यता कुरा सुनाउने मान्छे। र अहिले आएर
तपाईँले उहाँले यातना दिएको यातना दिएको भन्नुभएको छ, उहाँले यातना दिएको भने ए शङ्का गरेको कुरा मात्रै हो कि अरू केही कुराहरू पनि छ?
शङ्का गर्ने धेरै होइन, अनि मोबाइल को कोसँग चलाउने, को को के अरे को कोसँग बोल्ने भनेर सोध्नुहुन्थ्यो। अनि म चाहिँ भन्थेँ अब कोहीसँग होइन, खास होइन, साथीहरू हुन्छ। म अब झुटो कुरा गर्दिनँ थिएँ कहिले पनि। म फेसबुक चलाउँछु, सबैसँग कुरा गर्छु, साथीहरू छन्, साथीहरूले कल गर्नुहुन्छ, तिमी माइन्ड नगर। अब किनभने म त्यस्तो बाटोमा लाग्ने पनि होइन, मलाई पनि थाहा छ कि मेरो छोराछोरी छ, तिम्रो माया नभए पनि मेरो छोराछोरी माया, मेरो छोराछोरीको मायाले गर्दा भए पनि म बस्नुपर्छ, त्यस्तो म त्यस्तो बाटोमा लाग्ने नै होइन र हिँड्न पनि सक्दिनँ भनेर बारम्बार मैले उसलाई पनि जानकारी गराएर आएकै थिएँ। तर अहिले चाहिँ के समस्या छ भन्दा पनि अब शङ्का त पहिला धेरै गर्थ्यो, अहिले पनि गर्नुहुन्छ। तर अब मेन कुरा चाहिँ मैले भनेको कुरा नमानिदिने कि, अब जे जस्तै भए पनि श्रीमान श्रीमती भइसकेपछि त होइन, अब कुरा मान्नुपर्छ, कुरा सेयर हुन्छ नि त, दुःख सुखको कुरा। अब बुढोले बुढीलाई कुरा सेयर गरेन, मैले बुढोलाई कुरा गरिनँ, सेयर गरिनँ भने कसरी घर जम हुन्छ, कसरी घर व्यवहार हुन्छ र कसरी बच्चाहरूको भविष्य बनाउने के, त्यो सोच्नु पऱ्यो नि मान्छेले। तर त्यो कहिले भएन कि यत्रो 10 वर्ष भयो, मैले पनि पहिला धेरै दुःख गरेँ गाउँमा होइन। अब बच्चाहरू मसिनो थियो, बाबु मात्रै थियो। अब पहिला आमाले भन्ने कुरा मैले सम्झेँ, मलाई त म त बच्चै थिएँ नि त, त्यो 14-15 वर्षको बच्चा थिएँ, कलिलै थिएँ, बाबु भएको थियो। अब पैसा भन्ने कुरा त्यत्तिकै हुँदैन, हेर्नु हामी अब दुईजनासँगै बसेर पनि पैसा हुँदैन, तिमी जाऊ परदेश होइन, म बाबुलाई सम्हाल्छु, अब घरमा बस्छु, दुःख गर्छु भनेर मैले उहाँलाई परदेश पठाइरहन्थेँ कि परदेश पनि जानुहुन्थ्यो। तर त्यस्तो अब शङ्का त हुन्थ्यो होला कहिलेकाहीँ त्यहाँ पनि, तर त्यस्तो झडप चाहिँ भएन। तर अब अहिले चाहिँ अब शङ्का गर्ने, मोबाइल कोसँग बोल्छौ के कता, अब कुरा पनि नमानिदिने नसुनिदिने। मैले चाहिँ भन्छु कि अब रुम एउटा ठाउँमा सर्यो अलिक राम्रो हुँदैन, अनि अर्को ठाउँमा राम्रो अब रुमहरू खोज्ने सर्ने गरौँ भन्दाखेरि अब त्यो पनि अब झगडै हुन्छ, अब किन रुम सर्नु पऱ्यो के, अब त्यो पनि होइन धेरै। अब
तपाईँ घर छाडेर जाने बेलामा चाहिँ झगडा परेर जानुभयो कि यत्तिकै हिँडिदिनु भयो तपाईँ?
यत्तिकै म चाहिँ अब होइन झगडा परेको पनि थिएन, पहिलाबाट मन त अलिकति दुखिरहेको थियो, अलिकति भन्दा नि मनभित्र त अब धेरै छ, त्यो कुरा म भन्नु पनि सक्दिनँ होला। तर पहिलेबाट म चाहिँ सोचिरहेको थिएँ अब म कुन दिन अब काम खोज्दै हिँड्दाखेरि चाहिँ म अब बिना कन्ट्याक्टमा हिँड्छु होइन, बिना कन्ट्याक्टमा हिँडेर 10-15 दिन पछाडि चाहिँ म 10-15 दिन पुगेपछि मात्रै म कन्ट्याक्टमा हुन्छु अनि कुरा म गर्छु भन्ने सोचिरहेको थिएँ। अब श्रीमती घरमा हुँदाखेरि कस्तो हुन्छ र घरमा नहुँदाखेरि कस्तो होला, त्यो उसलाई म के अरे गर्न चाहन्थेँ कि।
एकचोटि त्यो छोरोलाई हेर्नुहोस् तपाईँले है, अस्ति भिडियोमा रोको र आज तपाईँ आइसकेपछि पनि रोको कुरा, तपाईँ आइसकेपछि चाहिँ यसरी रुवाछ भनेपछि तपाईँले श्रीमानसँग छुटेर बस्छु, म छुट्टै बस्छु, बरु म पाल्न सक्छु भन्ने कुराहरू गर्दाखेरि त्यो छोराले के सोध्छ, भोलि छोरा र छोरीको भविष्य के हुन्छ सोच्नुपर्छ कि पर्दैन तपाईँले? अब
सोच्नु त पर्छ सर होइन, तर म चाहिँ अब उसँग चाहिँ बस्न सक्दैन, म छोराछोरी
के कुराले मलाई अलिकति ठुलो रिजन देखाउनुहोस् कि यस्तो सामान्य यो फेसबुकमा शङ्का गरेर, शङ्का जसले पनि गर्छ नि, श्रीमान श्रीमती भइसकेपछि शङ्का आशंका हुँदैन, हुन्छ नि होइन?
हुनु त हुन्छ, तर एक दिन पो शङ्का गर्ने, दुई दिन पो शङ्का गर्ने होइन, तर सधैँभरि शङ्का गर्ने, मनमटाप हुने, अरू धेरै ठुलो झगडा नगरे तापनि होइन, कुटपिट उसले भन्छ म कुटेकै छुइनँ, तिमी किन त्यसै होइन यस्तो गर्छौ भनेर भन्नुहुन्छ। हो, म त्यो कुरा पनि मान्छु, तर आफ्नो बुढीको गल्ती छ भने बुढोले कुट्न एउटा हक अधिकार पनि हो, एक दुई लफेटा होइन एक दुई थप्पड हान्ने एउटा कर्तव्य पनि हो। तर उसले मलाई कुट्दैन पिट्दैन पनि होइन, त्यस्तो म मेरो के अरे मनको कुरा पनि सुनिदिँदैन कि, मैले भनेको कुरा पनि नमान्ने, अनि अब मनमा जे छ त्यो कुरा पनि सेयर नगर्ने, धुमधुम्ती बस्ने, काममा जाने, म बिहान खाना बनाउँछु, खाना खाएर जानुहुन्छ काममा आउने। अब मैले भन्छु नि त सरसफाइ गर्नु, नुहाइ धुवाइ गरेर सुत्नु बस्नु भनेर त्यो कुरामा पनि मलाई धेरै गर्नुहुन्छ कि टर्चर गर्नुहुन्छ, किन म गलेर आएको हुन्छ। हुन त अब
भने पछाडि उहाँले त्यो बानीहरू सुधारेर तपाईँसँग सुख दुःख जे भए पनि सेयरिङ गर्ने, तपाईँका कुराहरू बुझिदिने हुनुभयो भने त तपाईँ सँगै बस्नुहुन्छ नि त। फेरि बस्नुहुन्छ कि बस्नुहुन्न त्यो कुराहरू भयो भने?
म बस्न मनै छैन सर, बस्न चाहँदैन
तपाईँ भनेपछि यो कारण चाहिँ होइन, तपाईँ कोही छ हो?
छैन। म त्यस्तो कोही भएर म यस्तो निर्णय गर्न खोजेको होइन। म चाहिँ भन्छु एउटा स्वास्नी मान्छेलाई कमजोरी नठान्नु होइन, छोरा मान्छे बिना पनि बाँच्न सक्छ, जिउन सक्छ, तर यदि मेरो छोराछोरी साथमा चाहिँ भइदियो भने म दुःख सुख गरेर मेरो छोराछोरीलाई पालन पोषण गर्न सक्छु र त्यो छोरा मान्छेको आवश्यकता पनि मलाई चाहिएको छैन कि। किनभने 10-10 वर्ष भइसक्यो, 10-10 वर्षमा एकजना लोग्ने हुनुहुन्छ नि, उहाँको अब यातनाहरू के, अब त्यो दुनियाँ भयो के के, अब त्यो त मैले सहेर बसेँ नि अहिलेसम्म। तर म त्यो आउँदो दिनहरूमा चाहिँ म त्यस्तो देख्न नि चाहन्न र म त्यस्तो गर्न नि चाहन्न कि। त्यो छोरा मान्छेको मलाई आवश्यकतै छैन, छोरा मान्छे नभई हुँदैन भन्ने पनि मलाई छैन। हो, मलाई पनि थाहा छ, देखेको पनि छु। अब छोरा मान्छे होइन, एक्लै छोरी मान्छे बस्दाखेरि अलिकति गाह्रो हुन्छ,
हो, तपाईँलाई तपाईँको श्रीमान, तपाईँलाई तपाईँको श्रीमानको वास्ता नहोला, तपाईँको श्रीमानको तपाईँलाई जरुरी नहोला, तर बच्चा बच्चीलाई आमा बुबा दुवै जरुरी छ होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो त छ लाग्छ।
अनि बच्चा बच्चीको लागि भए पनि आफूले केही कम्प्रोमाइज गर्नुपर्छ, आफू अलिकति पछाडि हटेर केही कुराहरूलाई अलिकति लुकाएर भए पनि, आफ्नो मनलाई अलिकति शान्त बनाएर भए पनि हामी मिलेर बस्नुपर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन? बच्चा बच्ची हेर्नुहोस् कि एकचोटि बच्चा बच्ची हेर्नुहोस् पहिला, होइन? श्रीमानलाई हेर्नुभन्दा पनि बच्चा बच्चीलाई त हेर्नु पऱ्यो नि तपाईँले, होइन?
उहाँले भन्नुहुन्छ कि अब उहाँले चाहिँ भन्नुहुन्छ पहिला जे जस्तै भए पनि म मेरो बानी सुधार्छु, सँगै बसौँला भनेर भन्नुहुन्छ। तर बानी सुधार्छु होइन, बानी सुधार्छु, सँगै बसौँला, तिमीले त्यसरी नगर भनेर भन्नुहुन्छ।
हो, अनि उहाँले बानी सुधार्छु भनिरहनु भएको छ, उहाँले आफ्नो गल्तीको स्वीकार गरिरहनु भएको छ। तपाईँ पनि यत्रो दिन तपाईँले पनि गल्ती नगरे होइन, यत्रो यत्रो दिन बेपत्ता भएर आउनु भएको छ, होइन? हाम्रो समाजलाई हेर्ने हो भनेपछि एउटा महिला मान्छे सम्पर्कविहीन भएर यत्रो दिन बसेर आइसकेपछि नराम्रो तरिकाले सोचिहाल्नुहुन्छ। त्यो कुरालाई म सोच्दिनँ, त्यो कुराहरूलाई म मान्दिनँ, म मेरो श्रीमतीलाई राम्रोसँग राख्छु, मैले विगतका दिनमा गल्ती गरेको भए पनि त्यो गल्तीहरूलाई सुधार्छु भनेर उहाँले गल्ती सुधार्छु भन्दाखेरि तपाईँले गल्ती सुधार्ने मौका दिनुपर्छ कि पर्दैन?
यो गल्ती मैले बारम्बार पटक पटक होइन मौका दिएको हो सर, तर अन्तिम लास्ट आएर चाहिँ मैले अब आइन्दो दिनमा यस्तो हुँदैन, तिमीले जे भन्छौ त्यही गर्छु होइन, त्यस्तो अब गलत कामहरू हुँदैन मबाट, तिमीले जे भन्छौ म त्यही गरौँला, बरु सँगै त्यस्तो छुट्टिने कुरा नगर अहिले भर्खरै भन्नुभएको छ।
अझै एकचोटि दिँदा के हुन्छ? अझै एकचोटि
तर म चाहिँ मान्दिनँ, किनभने पहिला पनि धेरै चान्स दिएको हो कि, पहिला धेरै चान्स दिएको, तर अहिलेसम्म पनि अब यस्तो भयो। म चाहिँ अब सोचिरहेको थिएँ अब म उसँग लाइफ कटाउन सक्दिनँ, अब लाइफ भनेको दुई दिनको होइन, बाँचुन्जेलको लागि हो। तर
दाइ, श्रीमतीले यति धेरै गुनासोहरू गर्नुभएको छ तपाईँसँग, गल्ती तपाईँको पनि होला, उहाँले पनि गर्नुभएको छ, त्यो म मान्छु, दुवैजनाको गल्ती हुन्छ। श्रीमान श्रीमती भइसकेपछि शङ्का उपशङ्का होइन, झैझगडा जसको पनि हुन्छ, होइन?
हजुर हुन्छ,
श्रीमान श्रीमतीको झगडा परालको आगो पनि भनिन्छ, एकछिन झगडा पर्छ त्यसपछि निभी पनि हाल्छ, होइन? तपाईँले गरेका गल्तीहरू म स्वीकार्छु, म श्रीमतीसँग मिलेर बस्छु भन्ने चाहना तपाईँको छ नि?
हजुर छ। अब किनभने अब बालबच्चाहरू छ होइन, बालबच्चाहरूको लागि पनि आमा नहुँदाको पीडा, बाउ नहुँदाको पीडा देखिहाल्नुभयो मेरो छोरो। अब सारा संसारमा देखिराख्नु भएको छ हरेक मान्छेको। तर आमा बाउ सँगै भएको हुँदा र छेड र आमा नहुँदाको छेड र बाउ नहुँदाको छेड, तर यति मात्रै हो कि बाउ नहुँदा बरु छोराछोरीले धेरै सहल उसमा सबै आफन्त मान्छेहरूकोदेखि पनि माया पाउँछ। तर आमा नहुँदाको पीडा के हुन्छ भने हेर यति सानो नानी बाबुलाई छोडेर कहाँ गएको होला, के होला, सबैले दुनियाँले हेप्छ पिट्छ गाली गर्ने हुन्छ होइन। अब किन आमाले त्यत्तिकै स्याहार्न सकिँदैन, बाउले हरेक काममा हिँड्नुपर्छ, आफ्नो आफ्नो व्यवहारमा हिँड्नुपर्छ होइन। तर उसले भन्छ कि मैले भनेकै मान्दैन, मैले गरेकै मान्दैन, हो त ठिक छ छैन। अब किनभने म पनि एउटा ज्यामी काम गर्ने मान्छे हो होइन। किन ज्यामी काम गर्ने भए पनि मेरो उसलाई धेरै माया गरेर राखेको थिएँ। त्यो सम्पत्तिमा कमी त भए तापनि मायामा भित्रभित्र रिस भए तापनि फोनमा अहिले कहिलेकाहीँ गाली गरे तापनि हरेक दुःख गरेर हेर्नु। गाउँमा हुँदाखेरि म काठ चिरनी गर्थेँ, काठ चिरनी गरेर पनि उसलाई गरेँ, त्यतिखेरसम्म राम्रै थियो। तर जब काठमाडौँ आएदेखिको उसले यस्तो नकारात्मक किन सोच्न थाल्यो होइन, त्यो मलाई थाहा छैन। तर उसले आजसम्म नराम्रो काम पनि गरेको छैन र नराम्रो बाटोमा पनि हिँडेको छैन। यो कोही मार्फत चाहिँ होला उसलाई, अब अहिले त महिला हक अधिकार चलेको छ, त्यस मार्फत चाहिँ उसले केही बोल्ने माध्यमहरू मन पाए जस्तो लाग्छ क्या सर मलाई चाहिँ।
तपाईँले विगतका गल्तीहरू र अब शङ्का गर्दिनँ भन्नुहुन्छ कि भन्नुहुन्न? शङ्का गर्नुहुन्छ कि गर्नुहुन्न? अब
गर्दिनँ अब त्यस्तो उसले जे भन्छ म त्यही गर्न थाल्छु, किनभने मेरो दुईवटा नाबालक बालबच्चाहरू छ होइन, यिनीहरूको भविष्य हामी के दुईजनाले नै जे हुनु भएको पहिले भइसक्यो, यिनीहरूको लागि नै भए पनि दुईजना हामी मिलेर गरेर यिनीहरूको भविष्यको लागि सङ्घर्ष गरेर बरु यिनीहरूको खुट्टा यिनीहरूको आँखा देख्ने पढाएर बढाएर होइन, यिनीहरू बुझ्ने हुन्जेलसम्म चाहिँ बरु सँगै बसौँला, सँगै गएर सङ्घर्ष गरौँला, अनि त्यसपछि चाहिँ बरु उसले जे भन्छ त्यही गर्छु। बच्चाहरूको लागि पनि यसपालि चाहिँ अब बस्ने नै छ होइन, उसले भन्छ बस्दिनँ भन्छ, तर अब उसले भन्छ बस्दिनँ भन्छ, त्यही पनि के भन्छु भने म चाहिँ होइन, बच्चाहरूको लागि पनि हामी मिलेर बसौँ, बच्चाहरूको मुख हेरेर, किनभने बच्चाहरू यस्तो रोइरहेका छन्, आमा बुबाको पीडा देखेर धरधरी रोइरहेका छन्। अस्ति भिडियो पनि हेरिहाल्नुभयो। तर उसले अब सल्लाह नगरिकन निस्केर हिँड्यो 1 गतेको दिन, 8 गते तपाईँहरूलाई नै आउनुभयो र भिडियो सार्वजनिक गर्यो, सञ्जालमा पठाइदिनु भयो। त्यस देखेर चाहिँ अब उहाँको उसले लिएर जाने दिदीले जाऊ भनेर जबरजस्ती आएको होइन भने म सम्पर्कमा मात्रै आउँथेँ, आउँदिनँ थिएँ भनेर पनि भनेको थियो।
तपाईँ के सोचिरहनु भएको छ अहिले? बच्चाहरूको यो हेर्नुहोस् अनुहार होइन, श्रीमानले भनेका कुराहरू गल्ती अब चाहिँ सुधार्छु भनिसकेपछि अब अन्तिम अवस्थामा आएर पनि तपाईँ छुट्टिन्छु भन्ने चाहिँ निर्णय नलिनुहोस् है। हामीले त तपाईँलाई सल्लाह दिने हो, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर तपाईँलाई जानकारी गराउने हो होइन। जिन्दगी तपाईँहरूको हो, तपाईँहरूले नै बनाउने हो यो बाल बच्चाको जिन्दगी।
छोरा मान्छेसँग मात्रै बोल्ने होइन नि त, छोरी मान्छेसँग पनि बोल्छु नि म। तर छोरी मान्छेसँग बोल्दा पनि शङ्का किन गर्नु के? यो कुरामा चाहिँ मलाई अलिकति मन दुखेर छ। अब छोरा मान्छे छोरी मान्छे होइन, वल्लो कोठा पल्लो कोठा पसिन्छ, साथीभाइ हुन्छ, साथीभाइसँग नमिलेर नबसेर नबोलेर म के धुमधुम्ती कोठाभित्र कोसँग मिलेर बस्ने? अनि कसरी साथीभाइसँग हेलमेल हुने? साथीभाइसँग कुराकानी गर्दा पनि अलिकति शङ्का आउँथ्यो कि सर, त्यही भएर चाहिँ मलाई
भन्नुहोस् न श्रीमानलाई यो कुराहरू चाहिँ तपाईँले कम्प्रोमाइज गर्नुपर्छ, यो कुराहरू चाहिँ तपाईँले सुधार्नुपर्छ।
होइन।
फेरि एकचोटि भनिदिनुहोस् न, एकचोटि भन्नुहोस्।
पहिल्यैबाट मैले यो कुराहरू चाहिँ होइन, अब चाहिँ सुधार्छु भन्ने एउटा कुरा मात्रै हो सर।
उहाँले अब चाहिँ सुधार्छु भन्नुभएको छ। यदि उहाँले यता सुन्नुहोस् होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, भोलि उहाँले त्यो गलत गर्नुभयो भने तपाईँले हामीलाई जानकारी गराउनुहोस् न।
आज सुधार्छु भन्ने भोलि त्यही कुरा हुन्छ।
उहाँलाई गर्नुपर्ने कारबाही त हामी गर्छौँ नि, हामी प्रहरी कार्यालय जान्छौँ, हाम्रो कानुन छ होइन।
म यसमा चाहिँ विश्वास छैन कि मेरो के अरे गल्तीहरू सुधार्छु, म तिमीले भनेको मान्छु, आइन्दाबाट यस्तो गर्दिनँ भन्ने मलाई यो फिटिकै विश्वासै छैन। र पहिला पनि यस्तो कुरा कति भएको हो, तिमी त्यसरी हजुर पहिला भएको थियो, अहिले पनि हुन्छ सर, मलाई विश्वास छ।
होइन, पहिले गर्नुभएको थियो होला होइन। अब उहाँले अझै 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 तपाईँले एकचोटि सोच्नुहोस्, राम्रोसँग सोच्नुहोस्, तपाईँ मिलेर बस्नुपर्छ भन्छु म अन्तिमसम्म है। बच्चा बच्चीको लागि, विशेष गरी दाईको लागि नबस्नु होला तपाईँ, त्यो तपाईँको मनको कुरा भयो, तर बच्चा बच्चीको लागि तपाईँ मिलेर बस्नुपर्छ है। भोलि बच्चा बच्चीले तपाईँहरू छुट्टिएर बस्दाखेरि बच्चा बच्चीले सोच्न थाल्छ अर्कै कुरा कि है। उनीहरूले पढ्दा लेख्दा तपाईँको याद आउँछ, बाउको याद आउँछ होइन, बाबा मम्मीको दुवैको माया उनीहरूलाई चाहिन्छ नि होइन, चाहिँदैन भन्नुहोस् त? तपाईँको कोख चाहिन्छ भनेपछि बाबाले गरेको त्यो काम, बाबाले कमाएको त्यो पैसा उनीहरूलाई चाहिँदैन र? चाहिन्छ नि होइन। त्यही भएर तपाईँहरू उहाँले अझै पनि गल्ती स्वीकार्छु, अन्तिम अवस्थामा आएर पनि म अन्तिम पटक चाहिँ मलाई माफ गरिदेऊ भन्दाखेरि तपाईँले अन्तिम पटक माफ गरिदिँदा के हुन्छ? त्यो सानो कुरालाई लिएर तपाईँले सानो कुराहरू माफ गरिदिँदैमा तपाईँहरूको जिन्दगी सुनिश्चित हुन्छ भनेपछि तपाईँले माफ गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? माफ गर्नुपर्छ नि होइन।
म माफ गर्न सक्दैन सर। अब यो अन्तिमचोटि मेरो निर्णय जो छ त्यही म गर्न चाहन्छु, चाहे सपोर्ट चाहे नै नै नै
तपाईँलाई कसैले उकास्या छ यो कुराहरू गर, त्यो त श्रीमानसँग छुट्टेल, बच्चा बच्ची जेसुकै हुन् भनेर तपाईँलाई कसैले केही भनेको छ?
मलाई त्यस्तो कुरा कसैले गरेको पनि छैन। अहिले यो कुरा अब आफ्नै दिदी भेनाजुहरू दाईहरूसँग गर्नु पर्दाखेरि मलाई गाली गर्नुभयो अघि पनि दाईले, त्यस्तो अब बच्चाहरूको भविष्य हो, बच्चाहरूको भविष्यको बारेमा सोच्नुपर्छ। ज्वाइँ जस्तो भए पनि हामीलाई त त्यस्तो लाग्दैन, सोझो बाहिर सोझो सोझोमा छ मान्छे, तर भित्र कस्तो छ उहाँले थाहा छैन नि त। अब उसको ज्वाइँको बारेमा त आनी बानी त मैले सुनाउन मिलेन नि त, अलिकति नराम्रो हुन्छ, किन दाईहरूलाई यस्तो दिनु भनेर मैले अहिलेसम्म दाईहरूलाई यस्तो कुरा सेयर गरेकै छैन। र अघि मैले भने दाईलाई यस्तो यस्तो मैले निर्णय ल्याएको छु दाइ, के भन्नुहुन्छ तपाईँहरूले, सपोर्ट दिनुहुन्छ चाहे सपोर्ट गर्नुहोस् चाहे नगर्नुहोस्, म अन्तिम निर्णय चाहिँ म बच्चाहरूलाई आफ्नो साथमा लिन्छु, अब उसँग चाहिँ लाइफ कटाउन सक्दिनँ, म बस्नै सक्दिनँ भनेर चाहिँ भनिसकेको छु आफ्नो दाईहरूलाई पनि। र तपाईँहरूले अब होइन मिडियामा अब सबैजनाले हेरिरहनु भएको छ मेरो भिडियो, के भन्न चाहनुहुन्छ? म चाहिँ त्यही भन्छु, पहिल्यैबाट शङ्का
कसैले पनि तपाईँलाई के भन्नुभएको छ होइन, कसैले पनि तपाईँहरू दुईजना छुट्टिएर बस्नुहोस् भनेर राम्रो मान्दैन कि होइन। चाहे तपाईँको माइती पक्ष होस् होइन, सकेसम्म त ज्वाइँ छोरी मिलेर बसुन्, सुखले बसुन्, जो कोही पनि चाहना हुँदैन, हुन्छ नि होइन।
तपाईँहरूको यो कुराहरू हामीले बाहिर सार्वजनिक गर्दाखेरि हेर्ने दर्शकहरूले उहाँहरू मिलेर बसे हुन्थ्यो भन्ने उहाँहरूले पनि सोच्नुहुन्छ नि। आज तपाईँले एकलौटी निर्णय गरिदिँदा श्रीमानले यत्रो माफी माग्दाखेरि पनि तपाईँले माफी नदिएर म छुट्टिन्छु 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 भन्दाखेरि तपाईँ गलत हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस्?
गलत छु छुइनँ त्यो मेरो आफ्नै ठाउँमा छ, तर यो छुट्टिनको कारण यो हो कि म अरू कसैसँग होइन गएर लाइफ कटाउँ, यो मेरो दिमागमा नि छैन यस्तो सोच। तर मेरो छोराछोरी चाहिँ साथमा भयो भने म केही गरेर केही काम सिकेर केही काम गरेरै भए पनि म आफूले नखाइ नलाइ भए पनि छोराछोरीको लागि म सङ्घर्ष गर्छु भनेर यति छोराछोरीको भविष्य बनाउने मेरो सोच छ।
अनि तपाईँले पाल्नुहुन्छ, छोराछोरीलाई पाल्न सक्नुहुन्छ, त्यो म मान्छु होइन, तपाईँ बनाउन सक्नुहुन्छ होला, तर बच्चा बच्चीलाई बाउको अभाव खट्किन्छ कि खट्किँदैन? बाबाको माया लाग्छ कि लाग्दैन छोराछोरीलाई?
बाउआमाको केही समय लाग्ला होइन, केही समय बाउको याद आउला, केही समय लाग्ला माया, तर बाउआमाको दुवैको माया म दिन चाहन्छु कि छोराछोरीलाई।
त्यस्तो कहिले पनि हुँदैन, त्यस्तो कहिले पनि हुँदैन। तपाईँले त्यस्तो कुराहरू गर्नु पनि हुँदैन। तपाईँहरू मिलेर बस्नुपर्छ सकेसम्म है।
माया गर्छु तर मैले तिमीलाई माया गर्छु, माया गर्छु तिमीलाई वास्ता गर्दैन भन्नुहुन्छ कि, तर माया गर्छु भनेर मुखले मात्रै भनेर त हुँदैन नि, व्यवहारमा लागु पनि गर्नुपर्छ।
अन्तिम पटक एकचोटि त माफी दिनुहोस् उहाँलाई, अन्तिम पटक अब व्यवहारमा लागू गर्नुहुन्छ नि त उहाँले, गर्नुहुन्छ नि उहाँले।
केही दिन बिरामी परेर सुत्यो भने अब बाबुले पानी तताएर दिन्छ, बाबुले खाना बनाएर दिन्छ, बाबालाई वास्ता छैन। कहाँ साथीहरूसँग तास खेल्नु छ, कहाँ कोसँग, हुन त अब कहिले केही काम पनि हुन्थ्यो, काममा जानुहुन्थ्यो, काममा जाँदा त म ठिकै थिएँ होइन, अब मान्छु काममा जानुपर्छ, काम नगरिकन अब खान मिल्दैन, अब कहिले साथीहरूसँग कता जाने, कहिले के, बुढी बिरामी भएको अवस्थामा त्यस्तो गर्नु हुँदैन नि। मैले यस्तो यस्तो कुराहरू धेरै सहेर आएको छु कि सर, अनि त्यही भएर म चाहिँ
तपाईँले त्यस्तो नसोच्नुहोस्, तपाईँहरू दुईजना मिलेर बस्नुपर्छ है।
पहिल्यैबाट मैले सम्झाएको पनि हो होइन, सम्झाएको पनि हो
दाइ तपाईँले अबदेखि श्रीमतीलाई
उनी अब कसैले नै अब केही भनेर नै होला होइन गर्यो, तर तास मलाई आजसम्म खेल्न पनि आउँदैन, पैसामा खेलेको पनि छैन र उसले झुटो आरोपहरू लगाइरहेछ होइन, केही बहाना गरिरहेछ।
र मैले कुरा गरिराखेकै थिएँ
तर यो तास खेलमा तासहरू चाहिँ म आउँदैन खेल्नलाई, तर पैसाको आजसम्म खेलेको
त्यो कुराहरू छाडिदिनु, तपाईँहरूको झगडाको कुरा छाडिदिनुहोस्, त्यो कुराहरू छाडिदिनुहोस्, तपाईँहरू मिलेर बस्नुपर्छ। भोलिदेखि तपाईँले भोलि श्रीमतीलाई हिजो जस्तै व्यवहार गर्नुभयो, हिजो जस्तै श्रीमतीलाई अवहेलना गर्नुभयो भने तपाईँलाई कानुनले कारवाही गर्छ होइन।
हजुर। मेरो त चाहना मिलेरै बस्ने चाहना छ।
तपाईँलाई कानुनको कटघरामा हामी लैजान्छौँ है।
हस्।
हामीले कारवाही गर्दैनौँ, हामीले कारवाही गर्ने त्यो बाटो पनि होइन, हाम्रो त्यो बाटो पनि होइन, तर तपाईँलाई कानुनले कारवाही गर्छ, तपाईँलाई हामीले प्रहरी प्रशासन समक्ष लग्छौँ होइन। यदि तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई लैजान्छौँ। तपाईँहरू अब केही समय चाहिँ मिलेर बस्नु, एकचोटि श्रीमानलाई त्यो मौका त दिनुहोस् केही दिन, अनि त्यसपछि सोच्नुहोस् कि अहिले तपाईँ तुरुन्तै आगो भएर बच्चा बच्चीको अनुहारै नहेरेर, श्रीमानको अनुहारै नहेरेर श्रीमानले अब के गल्ती सुधार्छ कि भन्ने सोच्दै नसोचेर म छुट्टिन्छु भन्ने निर्णय लिनु हुँदैन होइन।
होइन।
यदि तपाईँ विश्वास एकचोटि गर्नुहोस् न, तपाईँ एकचोटि गरेर हेर्नुहोस् के, एकचोटि गरेर हेर्नुहोस् तपाईँले होइन।
उसले गल्ती सुधार्छ भनेर मैले विश्वासै छैन नि सर, विश्वास नगरिकन कसरी हुन्छ?
केही दिन उहाँलाई चेक गर्नुहोस् होइन, तपाईँ केही समय एकचोटि चेक गरेर त हेर्नुहोस्।
पहिला धेरै चान्स दिएको हो मैले,
तपाईँले तुरुन्तै भर्खरै छुट्टिन्छु भनेर भर्खरै छुट्टिने होइन नि त तपाईँहरू होइन। त्यही भएर केही समय उहाँलाई चेक गर्नुहोस्, उहाँले त्यो बानीहरू सुधार्नुहुन्छ कि सुधार्नुहुन्न। यदि उहाँले बानी सुधार्नु भयो भने त तपाईँहरू दुवैजना मिलेर बस्नुभयो भने भोलि तपाईँहरूको जिन्दगी राम्रो हुने तपाईँहरूको नै होइन होइन। हाम्रो जिन्दगी राम्रो हुने हो र तपाईँहरू मिलेर बसेर होइन नि। हामीले त हेर्ने न हो, आहा कति राम्रो जोडी मिलेर बसे है यिनीहरू भन्ने न हो। हामीले मिलेर बस्ने जिन्दगी राम्रो हुने तपाईँहरूको हो, बच्चा बच्चीको भविष्य बन्ने हो। त्यही भएर उहाँलाई केही दिन मौका दिनुहोस् है, मैले भनेको मान्नुहोस्, मौका दिनुहुन्छ नि उहाँलाई अब केही दिन मात्रै। त्यसपछि तपाईँ चेक गर्नु, यदि त्यसपछि पनि उहाँले त्यो कुराहरू बानीहरू सुधार्नु भएन, केही गर्नु भएन भने त्यसपछि तपाईँ आफ्नो निर्णय गर्नुहोस्। त्यसपछि तपाईँलाई म नछुटिनुहोस् पनि भन्दिनँ होइन। तपाईँहरूको आन्तरिक कुराहरू मिलाएर होइन, बाबु नानीलाई कसरी राम्रो बनाउन सकिन्छ होइन। बाबु नानीलाई चाहिँ तपाईँहरूले गलत गर्नु पाउनुहुन्न फेरि है। बाबु नानीलाई तपाईँहरूले केही पनि नराम्रो गर्न पाउनुहुन्न। बाबु नानीलाई स्याहारेर होइन, दुईजनाले सल्लाह गरेर तपाईँहरू छुट्टिएर बस्न चाहनुहुन्छ भने त्यसपछि निर्णय गर्नुहोस्। तर एकचोटि त उहाँलाई मौका दिनुहोस् नि। अब हुन्छ, दिनुहुन्छ नि, हुन्छ कि हुँदैन?
मौका त अब धेरैचोटि नै दिइसकेको थिएँ,
अब दिनुहुन्छ नि एकचोटि मेरो रिक्वेस्टमा
अब मौका एकचोटि दिन्छु, तर धेरै समय चाहिँ म दिन सक्दिनँ, मात्र एक हप्ता।
दिनुहुन्छ है दाइ, उहाँले मौका दिन्छु।
एक हप्तामा सबै बानी चेन्ज भयो भने म ठिकै छ होइन, भविष्य चलाउँछु, अब लाइफ कटाउँछु, उसँग बस्छु साथ, अब बच्चाहरूको मुख हेरेर भए पनि, नभए उसको आनी बानी अब हप्ता दिनभित्रमा पनि त्यस्तो केही सुधार आएन छ भने म अब उसँग चाहिँ बस्न चाहँदैन र बच्चाहरूलाई पनि छोड्न सक्दिनँ कि म बच्चाहरू चाहिँ आफ्नो साथमा लिन चाहन्छु।
त्यही त, बच्चा बच्चीको भविष्य मिलेर बनाउनुपर्छ तपाईँहरूले। बच्चा बच्चीको भविष्य चाहिँ बिगार्नु हुँदैन। तपाईँहरूको दुईजनाको झगडा, तपाईँहरूको दुईजनाको कुरा नमिलेर बच्चाको बच्चीको भविष्य चाहिँ बिग्रिनु हुँदै हुँदैन है। बच्चा बच्चीलाई चाहिँ राम्रोसँग लालन पालन गर्नुपर्छ, उनीहरूले चाहेको कुराहरू उनीहरूले पाउनुपर्छ, उनीहरूको त्यो बाल अधिकार पनि हो है। तपाईँले केही दिन मौका दिनुहोस्, उहाँले आफ्नो बानी सुधार्नुपर्छ है।
हिजोको भिडियो देखेर अब होइन,
दाइ तपाईँले अब सबै बानी सुधार्नुपर्छ, उहाँले मौका दिन्छु भन्नुभएको छ एक हप्ता, एक हप्ताभित्र तपाईँले केही पनि नराम्रो काम गर्नु भएन है। एक हप्ता मात्रै फेरि यसले चेक गरिरहेको छ, एक हप्ता जति म नराम्रो काम गर्दिनँ, त्यसपछि फेरि उस्तै व्यवहार देखाउँछु भन्नुभयो भने त्यसपछि पनि नराम्रो हुन्छ है।
त्यस्तो गर्दैन
त्यसपछि तपाईँ यदि उहाँले त्यस्तो पनि गर्न थाल्नुभयो भने एकचोटि जानकारी गराउनुहोस् है।
होइन, मैले त्यस्तो नराम्रो व्यवहार त आजसम्म देखाएको पनि छैन, नराम्रो व्यवहार आजसम्म देखाएको पनि छैन।
नै यदि गर्नु भएको थिएन भने झन् राम्रो होइन, यदि गर्नु भएको थियो भनेपछि त्यो कुराहरू सुधार्नुपर्छ, तपाईँले सुधारेर अगाडि बढ्नुपर्छ है।
हजुर, एउटा अब व्यवहार मेरो सुधार्ने उसले भनिरहेको छ होइन, व्यवहार भनेर व्यवहारमा उत्रिनुपर्छ भनेर, तर उसले मात्र के भन्छ भने मेरो अलिकति ऋणहरू छ होइन, यता पनि दोकानतिर रासनमा खानै पऱ्यो, अनि यो लकडाउनदेखि यता झन् साह्रो ऋणहरू ऋण थपिरहेको छ, ऋणहरूले क्याङ क्याङ गर्छ होइन। त्यो ऋणहरू अब मैले बुढीलाई काममा गर्नु जान्छु भनी भनिरहेको थियो, तर अब बुढीलाई काममा लिएर जाउँ त छोराछोरी हाइवे रोड छेउमा छ हेर्नु, अब फुत्ता रोड क्रस गर्छु भनेर फुत्ता पारिबाट कुद्दाखेरि झ्याम्मा गाडीले हानिदियो भने समस्या हुन्छ, त्यो सम्झेँ मैले होइन। अनि मै नै दिनरात दुःख गरेँ, मैले कमाएको पैसा र खाजा खाएँ भन्दा उब्रेको पैसा ल्याएर उसकै हातमा दिने गरेको छु मैले होइन। यसो गर है उस्तो गर है भने उसले भन्छ नानीहरूलाई कपडा किनिदिन्छ केही किनिदिन्छ किन त आफ्नो बच्चाको माया त उसलाई पनि छ। तर मैले चाहिँ के भन्छु भने पैसा जोडजम लुकाएर राख, बरु मसँग नदेखाउ मलाई यो खर्च गरेँ भनेर 1000 1500 2000 एक ठाउँमा लुकाइराख, चेपिराख।
ल तपाईँहरू दुवैजनाले अब काम गर्नुपर्छ होइन, उहाँले पनि काम गर्छु भनेर त्यो मन बनाइसक्नु भएको छ होइन। तपाईँ दुवैजनाले काम गर्ने, मिलेर सल्लाह गरेर यो काम गरौँ न, म यो काम गर्न जान्छु भनेर तपाईँले उहाँलाई जानकारी गराउनुहोस्, तपाईँले के काम गर्दा उहाँलाई जानकारी गराउनुहोस्। तपाईँहरू दुवैजना मिलेर बस्नुपर्छ। तपाईँहरूले विगतका दिनमा गल्ती जो जसले तपाईँले गरेको भए पनि उहाँले गरेको भए पनि दुवैजनाले गल्तीहरू सुधारेर आफ्नो बानीहरू राम्रो बनाएर सँगै बस्नुपर्छ, मिलेर बस्नुपर्छ है। हस् हस् दाइ है, हस्।
हस्।